सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को पाठ केमिकल अर्थमेटिक अन्तर्गत डाल्टन्स एटोमिक थ्योरीको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी केमिकल अर्थमेटिक युनिटमा रहेको डाल्टन्स एटोमिक थ्योरीको बारेमा अध्ययन गर्न जाँदैछौँ। Dalton's atomic theory John Dalton नामक साइन्टिस्टले 1808 मा एक्सप्लेन गर्नुभएको र उहाँले चाहिँ सर्टेन पोस्टुलेट्सहरू दिनुभएको छ यो थ्योरीलाई एक्सप्लेन गर्न, र त्यो पोस्टुलेट्सहरू चाहिँ यस प्रकार छन्। फर्स्ट पोस्टुलेट रहेको छ, matter is made up of extremely small indivisible particles called atoms. यसको मतलब कुनै पनि म्याटर चाहिँ हाम्रो एकदमै सानो र डिभाइड गर्न नमिल्ने पार्टिकलले बनेको हुन्छ र त्यो पार्टिकललाई चाहिँ एटम भनिन्छ। यसको मतलब जति पनि म्याटर छन्, जति पनि म्याटर भन्ने बित्तिकै हाम्रो के हो त, जसले चाहिँ कुनै स्पेस अकुपाई गर्छ, जसको मास हुन्छ, त्यो सबै म्याटरहरू चाहिँ एटम्सले बनेको हुँदो रहेछ। यो थ्योरीको सेकेन्ड पोस्टुलेट रहेको छ, atoms of same element are identical in all respects, that is size, shape and mass. यसले के भन्न खोजेको भन्दा यदि कुनै पनि एलिमेन्ट चाहिँ एउटै छ, सपोज हामीसँग सोडियम एटम छ भने अब यो सोडियम एटमको एलिमेन्ट जुनसुकै होस्, सबै सोडियम एटमको एलिमेन्टहरूको सेप, साइज, मास चाहिँ के हुने रहेछ त, एउटै हुने रहेछ। यो थ्योरीको थर्ड पोस्टुलेट रहेको छ, atoms of different elements have different mass, size and different chemical properties. यसको मतलब कुनै पनि एलिमेन्ट दुईटा डिफ्रेन्ट छ भने त्यसको मास पनि फरक हुने भयो, साइज पनि फरक हुने भयो, त्यसै गरी त्यसको केमिकल प्रपर्टिज पनि डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो। जस्तो हामीसँग एउटा सोडियम छ, अर्को सल्फर छ भने अब यो सोडियम र सल्फरको चाहिँ साइज पनि फरक हुने भयो, मास पनि फरक हुन्छ। सोडियम भन्दा चाहिँ हाम्रो सल्फरको मास धेरै हुन्छ। त्यसै गरी एटोमिक साइज हेर्ने हो भने चाहिँ सोडियमको सल्फरको भन्दा धेरै हुन्छ। त्यसै गरी यिनीहरूले एक्जिबिट गर्ने प्रपर्टिज पनि फरक फरक हुन्छ। सोडियम चाहिँ प्राय बेसिक प्रपर्टी सो गर्छ भने सल्फरले चाहिँ प्राय एसिडिक प्रपर्टी सो गर्छ। जसो यो सबै कुराहरूमा चाहिँ एलिमेन्ट फरक हुने बित्तिकै त्यसले देखाउने प्रपर्टीहरू पनि फरक पर्न आउँदो रहेछ। यो पोस्टुलेटको फोर्थ पोइन्ट छ, atoms of same or different elements combine together to form compounds or molecules. यसको मतलब कुनै दुईटा सेम एलिमेन्ट पनि सँगै कम्बाइन हुन पनि सक्छ अथवा दुईटा डिफ्रेन्ट एलिमेन्ट पनि सँगै कम्बाइन भएर कम्पाउन्ड चाहिँ फर्म हुन सक्छ। जस्तो यहाँ सोडियम र सल्फर मिलेर सोडियम सल्फाइड पनि बनाउन सक्ने भयो। यसरी दुईटा डिफ्रेन्ट एलिमेन्ट्स मिलेर एउटा कम्पाउन्ड बनायो, अथवा same element chlorine plus chlorine मिलेर अब क्लोरिन मोलिक्युल पनि बन्न सक्छ। यो थ्योरीको फिफ्थ पोस्टुलेट छ, atoms combine with one another to form compound in a simple whole number ratio. यसको मतलब कुनै दुईवटा एटम्स मिलेर कम्पाउन्ड बनाउँदैछ भने तिनीहरू चाहिँ एकअर्कासँग कम्बाइन हुँदा चाहिँ सिम्पल होल नम्बर रेसियोमा कम्बाइन हुन्छ। जस्तो 1:2, 1:3, 2:3 यस्तो रेसियोमा चाहिँ कम्बाइन हुन्छन् रे। जस्तो एउटा इक्जाम्पल हेरौँ, वाटरमा हेर्ने हो भने पनि यहाँ दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर चाहिँ वाटर बनेको छ। अब यसमा यिनीहरूको वेटको रेसियो हेर्ने हो भने हाइड्रोजन हाम्रो टोटल यहाँ दुईटा छ, इच हाइड्रोजनको वेट 1 भएपछि 2 भयो र इच अक्सिजनको वेट चाहिँ एटोमिक वेट 16 भइसकेपछि अब यिनीहरू कम्बाइन गरेको रेसियो भनेको सिम्पल फर्ममा कति रहेछ त 1:8, जुन चाहिँ हाम्रो सिम्पल होल नम्बर रेसियो हो। सिक्स पोस्टुलेट रहेको छ, atoms of two elements may combine in different ratios to form more than one compound. यसको मतलब कुनै दुईटा एलिमेन्ट्सहरू कम्बाइन भएर त्यसले एउटा भन्दा बढी कम्पाउन्ड पनि फर्म गर्छ र त्यो एउटा भन्दा बढी कम्पाउन्ड फर्म गर्दाखेरि उनीहरू कम्बाइन हुने रेसियो पनि के हुँदो रहेछ त फरक फरक हुँदो रहेछ। जस्तो हाइड्रोजन र अक्सिजन नै मिलेर पनि हाइड्रोजन एउटा भनेको H2O बन्न सक्ने भयो, अर्को भनेको यो दुईटा मिलेर H2O2 hydrogen peroxide पनि बन्न सक्छ। दुईटा डिफ्रेन्ट कम्पाउन्ड बन्यो। अब यो दुईटा डिफ्रेन्ट कम्पाउन्ड बनिसकेपछि यिनीहरू यो हाइड्रोजन र अक्सिजन कम्बाइन हुने यो रेसियो पनि के हुन्छ त फरक फरक हुन्छ। जस्तो वाटरमा हेऱ्यो भने हाम्रो यसको कम्बाइन हुने रेसियो कति छ त 2:16 अथवा सिम्पली यसलाई 1:8 भन्न मिल्छ। हामीले चाहिँ यो बाई वेट चाहिँ कति रेसियोबाट कम्बाइन भइरहेको छ हेर्दैछौँ। त्यसै गरी यो H2O2 को केसमा पनि कम्बाइन हुने रेसियो 2:32 छ अथवा यसलाई सिम्पली 1:16 लेख्न मिल्छ।
यो दुइटै हाम्रो सिम्पल होल नम्बर रेसियो नै हो, तर त्यही हाइड्रोजन र अक्सिजन पनि कम्बाइन हुँदाखेरि डिफ्रेन्ट कम्पाउन्डमा चाहिँ डिफ्रेन्ट रेसियोका साथ कम्बाइन भइरहेका छन्। यसको सेभेन्थ पोस्टुलेट रहेको छ, atom is the smallest particle that takes part in chemical reactions। अब सबै म्याटरहरू चाहिँ एटमले नै बन्ने भइसकेपछि एटम नै स्मलेस्ट युनिट हो र जसले गर्दाखेरि चाहिँ यो सबै केमिकल रियाक्सन्सहरू चाहिँ क्यारी आउट भइरहेको हुन्छ। यसको एथ पोस्टुलेट रहेको छ, atom can neither be created nor be destroyed। यसको मतलब हाम्रो ल अफ कन्जर्भेसन अफ मासले भने जस्तै एटमलाई न क्रिएट गर्न मिल्छ न डिस्ट्रोय गर्न मिल्छ। यसको फाइनल पोस्टुलेट रहेको छ, chemical reactions only involve combination, separation or rearrangement of atoms। John Dalton scientist उहाँले चाहिँ डिस्कभर गरुन्जेलसम्म चाहिँ खासै केमिकल रियाक्सन्सहरू डिस्कभर भइसकेको थिएन। जस्ट सिम्पल कम्बिनेसन अथवा एडिसन रियाक्सन, त्यसै गरी सेपरेसन भनेको डिकम्पोजिसन रियाक्सन होइन, एउटा रियाक्टेन्टलाई टुक्र्याएर टु अर मोर प्रडक्ट बनाउने र त्यसै गरी रिएरेन्जमेन्ट अफ एटम्स, जस्तो डिस्प्लेसमेन्ट रियाक्सन्सहरू, यस्तो रियाक्सन्सहरू मात्रै त्यतिखेर डिस्कभर भइसकेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा पोस्टुलेट के राख्नुभयो भन्दाखेरि केमिकल रियाक्सन्सहरू भनेको चाहिँ त्यही एटमहरू कि कम्बाइन भएर कि सेपरेट भएर या एकअर्कामा रिएरेन्ज भएर मात्रै केमिकल रियाक्सन्सहरू हुन्छ भन्ने चाहिँ पोस्टुलेट दिनुभएको थियो। अब हामी लिमिटेसन्स अफ डाल्टन्स एटोमिक थ्योरीको बारेमा डिस्कस गर्न जाँदैछौँ। अभियसली जोन डाल्टन उहाँले दिनुभएको थ्योरीले गर्दाखेरि चाहिँ एटमको बारेमा, एटोमिक स्ट्रक्चरको बारेमा अझ डिटेलमा जान्ने मौका चाहिँ पछिको साइन्टिस्टहरूले पाउनुभयो होइन। तर उहाँले डिस्कभर गर्नुभएको सर्टेन कुराहरूमा चाहिँ सर्टेन ड्रब्याक्सहरू छ। उहाँले दिनुभएको पोस्टुलेटमध्ये चाहिँ धेरै कुराहरू चाहिँ एक्सप्लेन गर्न सकेको थिएन। अब त्यो के के कुरा चाहिँ लिमिटेसन्स छ त्यो डिस्कस गरौँ। एउटा ड्रब्याक भनेको चाहिँ it could explain laws of chemical combination by weight but fail to explain law of gaseous volume। यसको मतलब कुनै पनि रियाक्ट्यान्ट अथवा प्रडक्टको चाहिँ कुनै दुईटा एटम कसरी कम्बाइन भएर बसेको छ नि त होइन, एकअर्काको रेसियो निकाल्दाखेरि वेटले चाहिँ मजाले उहाँले एक्सप्लेन गरेर निकाल्नु भयो, तर ग्यासियस केसमा होइन ग्यासियस भोल्युमहरूलाई चाहिँ एक्सप्लेन गर्न सक्नु भएन। ग्यासेसहरू चाहिँ कसरी एकअर्कासँग कम्बाइन भएर बसेको छन् त्यो चाहिँ यो थ्योरीले एक्सप्लेन गर्न सकेको छैन। यो थ्योरीको सेकेन्ड ड्रब्याक भनेको it could not explain why atoms of different elements have different mass, size or valency। जस्तो उहाँले कुनै दुईटा डिफ्रेन्ट एलिमेन्ट छ, जस्तो सोडियम र सल्फरकै केसमा पनि होइन, यिनीहरू एलिमेन्ट डिफ्रेन्ट हुने बित्तिकै यिनीहरूको मास फरक हुन्छ, साइज पनि फरक हुन्छ, भ्यालेन्सी फरक हुन्छ, केमिकल प्रपर्टिज फरक हुन्छ, सबै कुराहरू भन्नुभएको छ, तर किन हुन्छ भन्ने कुरा चाहिँ यो थ्योरीले एक्सप्लेन गरेको छैन। यो थ्योरीको अर्को ड्रब्याक भनेको it could not explain why do atoms of same or different elements combine at all to form molecules। एटम्सहरू त कम्बाइन हुन्छन्, एलिमेन्ट्सहरू पनि कम्बाइन हुन्छन्, सेम या डिफ्रेन्ट कम्बाइन भएर तिनीहरूले मोलिक्युल पनि फर्म गर्छ, कम्पाउन्ड पनि फर्म गर्छ, तर आखिर यिनीहरू कम्बाइन नै किन हुनु पर्यो त? कम्बाइन हुनुपर्ने जरुरत के थियो? एज it is नै बसेको भए पनि हुन्थ्यो। हो, यो कुरा चाहिँ यो थ्योरीले एक्सप्लेन गर्न सकेको छैन। अर्को ड्रब्याक भनेको it could not explain nature of binding force between atoms and molecules। दुईटा or two or more different atoms चाहिँ एकअर्कासँग कम्बाइन भएर मोलिक्युल फर्म गर्छ, कम्पाउन्ड फर्म गर्छ, तर तिनीहरूलाई एकअर्कासँग होल्ड गरेर राख्ने, बाइन्ड गरेर राख्ने फोर्स के हो त होइन, कस्तो कस्तो फोर्सले गर्दाखेरि चाहिँ यो एटम्स र मोलिक्युल्सहरू एकअर्कासँग बाइन्ड भएर बस्छन्, त्यो बाइन्डिङ फोर्सको नेचर चाहिँ यो थ्योरीले एक्सप्लेन गर्न सकेन। किनभने अब हाम्रो मोलिक्युल्सहरूलाई, एटम्सहरूलाई होल्ड गरेर राख्न त त्यहाँ कि एउटा फोर्स अफ एट्र्याक्सन हुनु पर्यो, भ्यान्डरवाल्स फोर्स अफ एट्र्याक्सन, त्यस्तै गरी कोभ्यालेन्ट बोन्ड छ होइन, मेटालिक बोन्ड छ, यो बोन्डहरूको बारेमा चाहिँ यो थ्योरीले एक्सप्लेन गरेको छैन। अर्को ड्रब्याक भनेको atoms of same elements are not found to possess identical mass। Dalton's atomic थ्योरीले के भनेको थियो त, यदि कुनै पनि एलिमेन्ट चाहिँ सेम छ भने त्यसको मास पनि सेम नै हुन्छ भनेर एक्सप्लेन गरेको थियो, तर यो कुरा सधैँ लागू चाहिँ हुँदैन। जस्तो हाम्रो क्लोरिन नै एटम छ भने दुइटै सेम एलिमेन्ट हो, क्लोरिन क्लोरिन नै हो, तर क्लोरिनमा पनि क्लोरिन 37 को एटोमिक मास चाहिँ कति हुन्छ त 37 भने अब यो क्लोरिन 35 को एटोमिक मास चाहिँ 35 हुने भयो। यो यसरी क्लोरिन 37 र 35 भनेको यिनीहरू आइसोटोप्स हुन्, जसको चाहिँ एटोमिक नम्बर सेम छ तर एटोमिक मास डिफ्रेन्ट छ। यसरी यो आइसोटोप्सको कन्सेप्ट त्यति बेला नआइसकेको कारणले गर्दाखेरि पनि John Dalton he Fail to explain about the existence of element with different atomic mass. त्यसै गरी अर्को ड्रब्याक भनेको चाहिँ यो थ्योरीले के भनेको थियो भन्दा कुनै पनि एलिमेन्टहरू कम्पाउन्ड बन्नलाई चाहिँ एउटा सिम्पल होल नम्बर रेसियोमा एकअर्कासँग कम्बाइन भएर बस्छन् भनेर एज्युम गरेको थियो, तर त्यो केस चाहिँ सधैँ करेक्ट हुँदैन। सधैँ सिम्पल होल नम्बर रेसियोमा नै कम्बाइन भएर बस्छ भन्ने चाहिँ हुँदैन। जस्तो एउटा हामी इक्जाम्पल हेरौँ होइन, सुगरको केसमा C12H22O11 यो केन सुगर भयो। अब यसमा चाहिँ यसो कार्बन, हाइड्रोजन र अक्सिजनको रेसियो हेर्ने हो भने यसको रेसियो हुन्छ 6:11:5.5। यो 5.5 भनेको त हाम्रो होल नम्बर होइन, तर पनि यिनीहरू एकअर्कासँग कम्बाइन भएर कम्पाउन्ड त फर्म गरेको छ नि त। That's why compound चाहिँ होल नम्बर रेसियोमा नै कम्बाइन हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। That's why यो पनि एउटा लिमिटेसन भयो डाल्टन्स एटोमिक थ्योरीको। तर जे जस्तो भए पनि यो डाल्टन्स एटोमिक थ्योरीको कारणले गर्दाखेरि चाहिँ हामीले सिम्पली लज अफ स्टोइकियोमेट्रीहरूलाई चाहिँ मजाले एक्सप्लेन गर्न सक्यौँ होइन। यही थ्योरीको हेल्पबाट चाहिँ अझै अरू लहरू फर्मुलेट हुन सक्यो। अब लज अफ स्टोइकियोमेट्री भनेको के हो त्यो हामी अर्को क्लासमा डिस्कस गर्छौँ। र थोरै लिमिटेसन्सहरूको बावजुद पनि डाल्टन्स एटोमिक थ्योरीले चाहिँ यो केमिस्ट्रीको फिल्डमा धेरै नै ठुलो योगदान पुर्याएको छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, write down postulates of Dalton's atomic theory, write down any three limitations of Dalton's atomic theory. तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूको केही सल्लाह या सुझाव छ भने निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि धन्यवाद।